मैले तिमीलाई यति धेरै माया गर्छु, तिमीलाई मैले यति धेरै माया गर्छु, मैले शब्दमा बयान गर्न सक्दिनँ र तिमीले मलाई एउटा जब त्यो पासवर्ड सेयर गर्न सक्दैनौ, तिमीले मलाई माया गर्दैनौ। अथवा मैले तिमीलाई यति धेरै माया गर्छु, तिमीले एउटा पिक्चर नै सेन्ड गरेर के नै बिग्रिन्छ र तिम्रो? त म पार्टनर हो नि, के हुन्छ र तिमीले आफ्नो पिक्चर सेन्ड गर्यौ भनेर तपाईँको यदि फ्रेन्डले अथवा कुनै पनि व्यक्तिले भन्नुहुन्छ भने सावधान हुनुहोस्। साइबर ब्युरोमा दिनहुँ यस्तै केसेसहरू आइरहेको हुन्छ, जहाँतिर सुरुमा एउटा कन्सेन्टले नै पिक्चरहरू सेन्ड गर्ने अनि पासवर्ड सेयर गर्ने जस्तो कार्यहरू गर्ने, अनि पछि केही समयपछि सम्बन्ध बिग्रिसकेपछि त्यही पासवर्ड, त्यही पिक्चरलाई लिएर मिसयुज गरेर ब्ल्याकमेल गर्ने जस्तो केसेसहरू साइबर ब्युरोमा एकदमै धेरै बढिरहेको छ। ट्रस्ट भन्ने कुरा, माया भन्ने कुरा पासवर्ड सेयर गरेर हुने होइन, पिक्चर सेयर गरेर हुने होइन। लभ भनेको केयर हो, जुन भनेको हजुरको यो अश्लील पिक्चरहरूले, हजुरको पासवर्डले डिफाइन गर्दैन। त्यही भएर यदि कसैले हजुरलाई यस्तो किसिमको स्टेटमेन्ट भनेर हजुरको प्राइभेट पिक्चर अथवा हजुरको पासवर्ड माग्छन् भने सावधान हुनुहोस्। बरु यस्तो क्रियाकलापबाट बच्नको लागि अथवा हजुरलाई एकदमै धेरै कसैले फोर्स पनि गरिरहेको छ भने हजुरले यो इमेलमा मेल गर्न सक्नुहुन्छ, रिपोर्ट गर्न सक्नुहुन्छ। यस्तो क्रियाकलापहरू भनेको फर्स्ट स्टेप हो जसमा चाहिँ क्रिमिनलले हजुरको साइबर इन्फर्मेसन, डिजिटल डेटाहरूलाई मिसयुज गर्न सक्छन्।